राम्रो छ नि त।
पात लाएको
ढुङ्गाको चेपमा रहेको मन्दिरको रूपमा हामी यहाँ देखिरहेका छौँ यसलाई। यहाँको पानीमा स्नान गर्यो भने चाहिँ शरीरका सबै रोगहरू निको हुन्छन् भन्ने एउटा किंवदन्ती र विश्वास पनि रहेको देखिन्छ। ढुङ्गाको चेपबाट आएको पानी पक्कै पनि त्यसमा कुनै प्रकारका लवणहरू होलान् जसले शरीरलाई निको पार्ने पाटोमा जाला। पारिपट्टि हामी अरुण गाउँपालिकाको चम्पे लगायत चरम्बी लगाएको दृश्य यहाँबाट देख्न सकिँदो रहेछ। यो चाहिँ हिले भन्ज्याङबाट एकदमै नजिकको दूरीमा रहेको यो मन्दिर छ यहाँनिर। यो असाध्यै दिव्य स्थल पनि छ यहाँ र यो चाहिँ पर्यटकीय दृष्टिकोणले असाध्यै सुन्दर, प्राकृतिक दृष्टिकोणले असाध्यै मनोहारी रहेको ठाउँ पनि हो यो। यो यस्तोको ठाउँको धार्मिक क्षेत्रको हामीले प्रवर्धन गर्न सक्यौँ र यसलाई चाहिँ जस्तो यो मन्दिरसँग सिद्धकालीसँग अथवा अरू कुनै मन्दिरसँग जोड्न सक्यौँ यदि भने चाहिँ धार्मिक पर्यटनको एउटा राम्रो सर्किट त्यसको रूपमा यसलाई विकास गर्न सकिन्छ। वास्तवमा यो असाध्यै राम्रो सम्भावना भएको क्षेत्रको रूपमा यो पखुवा देवीको मन्दिरको रूपमा यो रहेको हामीले पाइरहेका छौँ।
यो चाहिँ वैशाखी पूर्णिमामा पूजा गर्ने छ। यतापट्टि यहाँ एउटा र यतापट्टि यो यहाँ। यहाँ चाहिँ विशेष गरी जिउमा कुनै घाउखटिरा आएमा यहाँ आएर नुहाएमा त्यो घाउखटिरा जाने भन्ने छ। अनि कुनै नानीहरू बिरामी भएमा नानीहरूलाई बल मागिदिने भाकल गर्ने पनि यो देवी थानमा गर्ने गरेको छ। संरक्षणको लागि यहाँ समिति बनेर खुर्किलाहरू पनि बनाएको छ। एउटा समिति बनेर पुजारी पनि विशेष पुजारी राखेको छ यहाँ पूजा गर्नेको लागि।